असार महिनामा मीन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा मीन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने आय भावको स्वामी शनि लग्नमा छन्, धन भावको स्वामी मङ्गल पीडित छन्, धन भावमा शुक्र छन्। फलस्वरूप द्वादश भावमा राहुको स्थिति, धन चाहिँ हजुरको एकदमै ढिला आउँछ, कम आउँछ, तर खर्च चाहिँ दुगुना स्पिडमा हुन्छ, अलि बढी नै खर्च हुन सक्छ यो महिना। केही धन तपाईँको नोक्सान पनि हुन सक्छ। कहीँ पनि निवेश गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर गर्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने व्यय शनि लग्नमा छन्, द्वादश भावमा राहु, केही विघ्न बाधा आए पनि लास्टमा यात्राको काम बन्नेछ। हजुर पढ्नको लागि जाँदै हुनुहुन्छ या फेरि कर्म गर्नको लागि जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ विघ्न बाधाहरू आइरहेको छ, तर लास्टमा हजुरको काम चाहिँ अवश्य बन्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच सामान्य रहनेछ। कहिले चाहिँ एकदमै झगडा गर्ने, कहिले चाहिँ एकदमै बढी मिल्ने के। प्रेमका कारक शुक्र पनि शुभ छन्, माया प्रेम बढ्दो क्रममा जान्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बुध यो महिना चतुर्थ र पञ्चम भावमा रहनेछन्। शुक्रको स्थिति पनि शुभ छ। फलस्वरूप दाम्पत्य जोडी बीच प्रेम विश्वास बढ्नेछ, सम्बन्ध मजबुत हुन्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेश र व्यवसाय कारक बुध शुभ छन्, तर कर्मेश बृहस्पति अस्त छन्। व्यवसायबाट नाफा हुन्छ, तर हजुरलाई काम गर्न अलि अल्छी लाग्नेछ, जसले गर्दा इन्कममा इफेक्ट पर्न सक्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्ने व्यक्ति, नोकरीको तयारी गर्ने व्यक्तिहरूको लागि धेरै शुभ छ यो महिना। नोकरी गर्नेहरूका लागि काम गर्न मन नलाग्न सक्छ। शिक्षाको कुरा गरौँ भने हजुरहरूको चाहिँ पढ्न मन नलाग्ला। प्रारम्भिक शिक्षा लिने विद्यार्थीहरूलाई पनि त्यति राम्रो छैन, त्यति पढ्न मन नलाग्ला। उच्च शिक्षा लिने विद्यार्थीहरूको पनि ध्यान भट्किन सक्छ। राशि या लग्न स्वामीको अस्त अवस्था विद्यार्थीलाई पनि असर गर्नेछ। असारको 22 गतेपछि बृहस्पति ग्रह एक्टिभ हुनेछन्, त्यसपछि हजुरको पढ्न मन लाग्न सक्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश या राशि स्वामीको अस्त अवस्था, शरीर कमजोर रहला, पानी बढी पिउनुहोला, एकदम ताकतिला भोजन हजुरले गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने धनेश मङ्गल चाहिँ षष्ठ भावमा छन्, पीडित अवस्थामा भाइ बन्धुसँग केही कुरामा विवाद हुन सक्छ। चतुर्थ भावमा सूर्य ग्रहको अवस्था, पारिवारिक खुसियाली वातावरण रहन सक्छ। बुवा आमाको सपोर्ट अवश्य मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने हजुरले कहीँ माछा पाल्ने ठाउँमा गएर माछालाई दाना खिलाउनुहोला। विष्णु सहस्र नामको पाठ अवश्य गर्नुहोला। पाठ गर्न सक्नुहुन्न भने हजुरले युट्युबबाट सुन्दा पनि हुन्छ। केराको बुटामा पूजा गर्नु, बिहिबारको दिन अशुद्ध भोजन नखानुहोला, सकेपार मङ्गलबार पनि बार्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।